सुरुवातमा म सिन्धुली जाँदाखेरि यो गवाईको एकदमै चर्चा थियो। अनि त्यो मरेर जिउँदो भएको म्यामलाई पनि मैले भेट्न पाएको थिएँ त्यो समयमा, हैन? त परमात्मालाई धन्यवाद, उहाँको घर परिवारमा झैझगडा भएर श्रीमानबाट चाहिँ एकदमै हानेको अवस्थामा कुठाउमा लागेर उहाँ नष्ट हुनुभएको भन्ने पाएको थिएँ मैले उहाँकैद्वारा, हैन? श्रीमानले चुटेपछि उहाँ नष्ट हुनुभएको थियो, मर्नु भएको थियो, संसारमा बित्नु भएको थियो। त परमात्मालाई धन्यवाद, सबै परिवारले ल्याउनु भयो। मरिसकेको त्यो ठाउँबाट महिमाको स्थानमा आउँदा अझ 2 घन्टा लाग्ने, मरेको कति टाइम अगाडि 2 घन्टा भयो, ल्याएर पसार दिनुभयो। छिमेकीहरू सबैजना यत्रो आँखा हेरेर बस्नु भएको छ, कमजोरी पाए त नाचौँला गाउँला भनेर बस्नु भएको थियो। तर परमात्मालाई धन्यवाद, पिताजीले के गर्नुभयो, त्यस्तो कति समय अगाडि मरेर निलो भइसकेको त्यस्तो लासलाई पनि पिताजीले चङ्गाएपछि च्वाट्टै निको बनाएर उठाउनुभयो, जीवनमा ल्याउनु भयो, जीवनको सास ईश्वरले फुकिदिनु भयो, जीवन दिनुभयो। तब सबै बाहिर औँला ठडाएर बसेका मानिसहरूको अगाडि ती औँलाहरूलाई पिताले भाँचिदिनु भयो, गवाईको जवाब दिनुभयो। तब आफ्नो कपाल आफै मिलाएर, कपाल कोरेर, मुख धोएर बाहिर निस्किने योग्य कसले गराउनु भयो? परमेश्वर पिताजीले गराउनु भयो। मरेको बाख्रा परमेश्वरमा बुझाउनु भयो। 3 दिनसम्म मरिसकेको बाख्रा 3 दिनपछि परमेश्वरले अब यो डमरू बनाउनु पर्छ यो बाख्राको द्वारा, छालाद्वारा भनेर त्यो तयारीमा बसेको मान्छे परमेश्वरले त्यही बाख्रालाई पनि जीवित खडा गराउनु भयो। कुखुरा मरिसकेको, परमेश्वरलाई धन्यवाद, फ्याल्नु भएको थियो। बजार गएर आउँदा त्यही कुखुरा, मरेको कुखुरा उठेर उहाँकै अगाडि अगाडि हिँडिरहेको देख्नुभयो। संसारको लागि त असम्भव हो यो कुरा, तर गहिराईले बुझ्नुहोस् न, बनाएको उहाँले, बनाउनेवालाको लागि कुन ठुलो कुरा हो र? रचेको उहाँले, पहिला पनि सास उहाँले दिनुभएको होइन र? पहिला जीवन उहाँले दिनुभएको होइन र? त्यसका सबै पाट पूर्जा पिताजीले बनाउनु भएको होइन र? अब बिग्रिएको सिद्धिएकोलाई फेरि भर्न सक्नुहुन्न र? सक्नुहुन्छ। हो, सचमा ईश्वर शाश्वत सत्य हुनुहुन्छ, साक्षात हुनुहुन्छ।